विदेश आएपछि नेपालको सङ्गत छुट्छ होला, अब सधैँ रक्सी खाने तास खेल्ने गर्थ्यो नेपालमा पनि, अब डिभी पर्यो अमेरिका आइयो, सबै थोक ठिक थियो सुरुमा, तर आफ्नो जस्तो मान्छे त भेटाइहाल्दा रहेछन् दिदी, के गर्ने होला। अब पुलिसलाई भनिदिउँ भने पनि फेरि देश निकाला हुन्छ कि भन्ने डर, बुढाले रक्सी खाने है, अब काम नभएको दिनमा जाने साथीहरूसँग बस्ने, तास खेल्ने, कमाएको पैसा पनि एउटा बचाएको छैन, मैले आफैले कमाएर आफ्नो परिवार पालिरहेको छु, छोडौँ भने पनि बच्चाहरू छन् है, रान पाइसके। म मात्र होइन दिदी, म जस्ता धेरै आमाहरू छन् हाम्रो वरिपरि, कहिले कतै गएको छ, कसै कतै गएको छ, तर कसै घरमा बस्न दिएनन् भनेर रेस्टुरेन्टको पछाडि गएर कुनै कुनै रेस्टुरेन्टहरूमा चाहिँ त्यस्तो हुँदो रहेछ क्या, कोठा जहाँ चाहिँ जुवा खेल्दा रहेछन् कि होइन, नेपालमा तास खेलेर जुवा खेल्ने जस्तै गरेर हरेकचोटि कहिले कसका कहिले कसका भनेर रातभरि न घरमा चाहिँ नि झल्लिँदै आउने, त्यही छ, घरमा पनि रात पनि छैन, फोन मात्र चलाउँछ, बच्चाहरूलाई सहयोग गर्ने यताउता छैन, खालि मलाई चाहिँ तैँले के गरिस् र तैँले के गरिस् र अझै पैसा कमाइनस् भन्छ। उसले कमाएको जति सबै जुवा तासमा खर्च गरेको छ, रक्सी पनि खान्छ, के गर्ने होला दिदी, हैरान पारिसक्यो नेपालबाट, त्यस्तै हो पैसा पठानौ भनेर भन्छन्, यस्तै छ, के गरौँ के गरौँ भएको छ भन्नुहुन्छ क्या साथीहरू। हजुरहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्छ लेख्नु न है। यो एकजनाको समस्या रहन्छ, धेरैजनाको, यो धेरैजना आमाहरूको चाहिँ यो जुवा तासले यो विदेशमा आए पनि है, अब थाहा छैन के गरौँ के गरौँ भनेर मलाई लेखेर समस्याको समाधान हुँदैन। अरू साथीहरू ल सहयोग गर्नु त के गर्नुहुन्थ्यो हजुरहरू बाबाई? अब म भए चाहिँ नि के गर्छु भन्दाखेरि यो मान्छेले वयस्क हो, यो मान्छेलाई मैले चेन्ज गर्न सक्दिनँ, यो चाहिँ नि मान्छेको फेला नपरिकन हुँदैन। अब हुन्छ नि मान्छे कहिले चेन्ज हुन्छ भन्दाखेरि बाध्यता भयो भने चेन्ज हुन्छ, कि कानुनी रूपमा बाध्य हुनु पर्यो कि पारिवारिक रूपमा बाध्यता हुनु पर्यो। उसमा त चेतनै छैन, यो मेरो जीवन हो, मेरो परिवार हो, मेरो छोराछोरी हो, मेरो बुढी हो होइन, मैले आफूले सम्हाल्नुपर्छ। यो बच्चा पैसा यति दुःख गरेर कमाएको छ, आफ्नो बच्चासँग नबसी नबसी गएको छ, बुढी पनि त आफ्नो बच्चासँग नबसी नबसी बच्चाले माया पाएको छैन, नगरी गरी कमाएको छ, यो गरेको छ होइन, उसको त बानी छैन, ऊ त पहिल्यै त्यस्तै परा व्यक्तित्व हो। सबभन्दा सुरुमा पहिलो चाहिँ मैले गर्ने भनेको यो मान्छेलाई मैले परिवर्तन गर्न सक्दिनँ, यो मान्छे जस्ता त्यस्तै छ हुन्छ, यो मान्छेले दुःख पाउँछ, यो दुःखको मेसो हो, मैले यसलाई सुधार्छु भन्नतिर लाग्यो भने मलाई पनि यो समुद्रमा तपाईँले कोही मान्छे पौडिरहेको हुन्छ, तपाईँलाई पनि पौडिन आउँदैन, अब यसलाई बचाउँछु भनेर भन्नुभयो, कोही मान्छे देख्नुभयो भने पौडिँदै त्यसलाई गरेर बचाउँछु भने त्यो मान्छेले तल तल लैजान्छ। त्यही भएर पहिला सुरुमा चाहिँ सबभन्दा पहिलो स्टेप भनेको म किनारमा जान्छु, सहयोग लिन्छु, अनि अर्को मान्छेलाई सहयोग गर्न पठाइदिन्छु के, न त तपाईँ पनि डुब्नुहुन्छ ऊ पनि डुब्छ हो। त्यस्तै गरेर यसमा चाहिँ सबभन्दा पहिलो स्टेप भनेको म चाहिँ नि स्वतन्त्र हुन्छु, यहीँको कलेज जान्छु अथवा केही सर्टिफिकेसन लिन्छु, अनि जागिर खान थाल्छु है। एउटा स्टेबल जागिर नभइकन यो मान्छेले तँलाई तैँले के गरिस् कसो गरिस् भनेर जे जे भने तापनि यो बिचरा कठै उसले मलाई म्यानिपुलेट गर्न खोजेको हो, मलाई चाहिँ त्यो भनेपछि मेरो चित्त दुख्छ, यसले मलाई जहाँको त्यहीँ राख्न खोजिरहेछ, बिचरा कठै यसको बुद्धि यति दुख्या रहेछ यो मान्छे भनेर मनमा नै कठै ठान्छु है। मुखले भन्ने होइन, थाहा नपाए जस्तो सुन्या नसुन्या गर्ने, के गरिस् भनेर घरको मजासँग काम पनि उसले के आफ्नो जिम्मेवारीबाट पन्छिनको लागि तैँले के गरिस् र के गरिस् र भन्नुको कारणै त्यही हो के, कि जो कहिले चाहिँ नि अर्को मान्छेलाई तल लत्याएर तैँले के गरिस् कसो गरिस् भनेर भन्छ भने त्यो मान्छेले आफ्नो बारेमा के सोध्छ भन्ने थाहा हुन्छ कि। त्यही भएर म चाहिँ नि यो मान्छेलाई मैले खुसी बनाउन सक्दिनँ, यो मान्छेलाई मैले परिवर्तन गर्न सक्दिनँ, मैले मेरो बच्चाहरूलाई, मैले लिएर आएको मेरो बच्चाहरूलाई, यसको पनि बच्चा हो, तैँले जिम्मेवारी नलिएपछि यसको बच्चा भन्ने नै हुँदैन कि, कुरा त्यो हुन्छ। बच्चा दिन्न भन्छन् कि फेरि यता र उता होइन, धम्काउने हुन्छ आमालाई, फेरि त्यति भन्दैसी भयो यो खबर गरिदिन्छु यो गरिदिन्छु भने केही पनि हुँदैन। कसले सबभन्दा धेरै चाहिँ नि फी तिरेको छ, डक्टरको नामदेखि लिएर स्कुलकोदेखि लिएर सबै कुरामा फरक पर्छ कि। यो बेलामा चाहिँ अनि बिस्तारै आफूलाई दह्रो बनाउँदै जान्छु, राम्रो जागिर खान्छु, अनि यो मान्छेलाई पैसा, आफ्नो पैसा चाहिँ नि आफूले जोगाउँदै जान्छु, अनि यो मान्छेलाई जिम्मेवारी दिनुपर्छ कि ल तिम्रोबाट पैसा ब्याङ्क एकाउन्ट के छ, सँगै एउटा जोइन्ट एकाउन्ट हुन्छ, त्यहाँबाट घरको भाडा तिर्ने, क्रेडिट कार्डहरू सबै क्यान्सल गर्छु, आफ्नो पैसा दिन्न है, अनि सबै बराबर खर्च गर्ने भनेर लगाउँछु है। यो के अब उसलाई के अब उपचार उसको परिवारमा भनिदिन्छु यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो भइरहेछ, ए मेरो परिवारलाई भनिस् भने यो जेसुकै भन्छ, उसको परिवारले त उसलाई एकाउन्टेबल, फेरि परिवार पनि त्यस्तै हुन्छ, तैँले त हामीसँग बिहा हामीसँग भइन्जेल त त्यस्तै थिएन, तैँले के के कचकच गरेर बिगारिस् भनेर लाउँछन् केटीलाई, दोष लाउँछन् केटीलाई हो सबभन्दा ठुलो दोष होइन, आफ्नो जिम्मेवारी कसैले केही गर्दैन। अनि त्यसपछि भनिदिन्छु त्यही ताकि सपोर्ट मिलोस् न। अब रक्सी धेरै खाने छ भने चाहिँ के गर्छ भन्दाखेरि उसको शरीरले पनि राम्रोसँग के गर्न सक्दैन, अथवा मन चाहिँ यता तुलबुल हुन्छ, अर्को अर्को केटी पनि राखेको हुनसक्छ, के के छ अब होइन, सहिलो हुन्छ नि त, त्यत्तिकै भने जस्तो होइन, त्यो सबैले लाग्छ भनेको होइन, तर प्रायमा चाहिँ नि देखिन्छ कि, किनकि मस्तिष्कले काम गरे हुँदैन, हाम्रो फ्रन्टल लोब भन्ने हुन्छ नि निधार पछाडिको भागले, त्यसले गर्दाखेरि अनि त्यही भएर चाहिँ नि म परिवारलाई पनि भनिदिन्छु, अनि आफूलाई दह्रो बनाउँदै जान्छु। अनि बिस्तारै टाइम आएपछि छुट्टिनु बाहेक अथवा तपाईँ यसलाई सहेर म यसलाई गर्छु भन्नुभयो छुट्टिनु पर्ने अवस्था हुनसक्छ। 6 महिना 1 वर्ष छुट्टिएर हेरौँ न त, तिमी एक्लै बस म एक्लै बस्छु, बच्चाहरूलाई चाहिँ बाँडेर हेरौँ कसरी चाहिँ नि हामीले म्यानेज गरिन्छ। अनि तिमी पनि अलिकति खै मसँग सङ्गत गरेपछि तिमीलाई अलिक गाह्रो भयो जस्तो छ, मसँग बिहाएर बस्नलाई तिमीलाई परिवारले चाहिँ अलिक असह्य भयो, तिमीलाई असह्य भन्नाले नि तिमीलाई गाह्रो हुँदो रहेछ म्यानेज गर्नलाई, तिमीलाई जे जे गर्न मन छ गर, एक्लै भयो भने फ्रिडम पनि हुन्छ, म एक्लै बसेर भनेर बिस्तारै। तर आफू दह्रो हुनुपर्छ। र कुटपिट गरेको छ भने चाहिँ पुलिस बोलाएर जिम्मा लगाइदिन्छ है। कुटपिट गरेको छ, पिट्ने धम्काउने यताउता गरेको छ भने चाहिँ कहिलेकाहीँ चाहिँ उनीहरूलाई सहयोग चाहिन्छ हो, ल पुलिस के गरिदिन्छु भन्दाखेरि अब मर्ने मार्ने कुरा गर्छ भने चाहिँ तुरुन्तै 988 भनिन्छ कि अमेरिकामा चाहिँ सहिलो छ होइन, फोन गरेर यस्तो यस्तो भनेको छ, यस्तो यस्तो भनेको छ भनेर अनि उनीहरूलाई चाहिँ नि भन्ने क्या, र उसलाई चाहिँ उपचार गर्नलाई हस्पिटल जान्छ होइन। अब त्यही हो, पैसा चाहिँ नि हामीले दिएर अब त्यो निखान्ने त हुन्छ कि तपाईँहरूको सबभन्दा ठुलो गल्ती गर्ने भनेको पैसा टन्नै ऋण लगाउँछ, अब ऋण आफैले तिर्नु त हो नि भनेर लाएर आफैसँग कन्सोलिडेट गरेर आफैले तिर्नतिर लाग्नुहुन्छ, त्यो होइन। सेपरेट गर्ने है, सेपरेट गर्ने, क्रेडिट कार्डहरू सबै बन्द गर्ने, यो चाहिँ नि आफ्नो पैसा चलाउनु नदिने, ब्याङ्क एकाउन्ट छुट्टै राख्ने। यो तपाईँ आमा हो, तपाईँले त जिम्मेवारी लिनु पऱ्यो, एउटा मान्छे जिम्मेवारी लिएन भनेर त यो जुवा तास अनि यो लागु पदार्थले चाहिँ मान्छेलाई डुबाउँछ के, डुबाउँछ के। तपाईँ आफू त तैरिनु पर्यो, आफ्नो बच्चाहरूलाई तैराउनु पर्यो नि ल्याइसकेपछि। उसले भनेको कुरा मनमा नलिने, यो मान्छे बिचरा बिरामी रहेछ कठै, अब यो रोगलाई मैले अहिलेसम्म झेलेँ, सुधार्न कोसिस गरेँ, यो रोग यस्तो यस्तो सरुवा छ कि यसले मलाई पनि रोगी बनाउँछ, त्यही भएर मैले चाहिँ नि यसलाई छुट्याएर नै बसेर आफूलाई जोगाएर आफू अघि लग्ग यसको उपचार भनेकै मैले मेरो मन दह्रो बनाउने हो र आफ्नो बच्चाहरूलाई जोगाउने। अनि काम गरेर जो उसलाई जिम्मेवारी दिनुपर्छ कि, उसलाई जिम्मेवारी दिनुपर्छ, के गरिस् कसो गरिस् भनेर डिफेन्ड गर्नु लाग्ने, ए मैले यसो गरेर पनि गरेन, यो भने रुनी सुनी यताउता होइन, रुवा भने झन् उसले चाहिँ डर। अब यो जुवा खेल्नेहरूको चाहिँ तपाईँहरूको अरूहरूको पनि छन् भने चाहिँ पुलिसलाई भन्दै पनि हुन्छ है, त्यहाँ पुलिसलाई टिप दिए पनि हुन्छ कि कहिलेकाहीँ त्यहाँ चाहिँ जुवा खेलिरहेको छ भनेर छाप मारे मार्छ सबै, कतिजनाको जिन्दगी बन्छ, कतिजनाको जिन्दगी बन्छ, बरु आफ्नो कागज चाहिँ दह्रो बनाउनु कुरा त्यो छ होइन, टिकेर खानु पर्यो, आफ्नो कागज दह्रो बनाउने। अरे के गर्ने त, यस्तै हो, डरै छैन क्या, जे गरे नि हुन्छ भनेर जहाँ देश संसारको नियम पनि त चल्नु पर्यो नि। कोही कोही मान्छेहरू अब के गर्ने त बिचरा, अब उपचार चाहिन्छ, उपचार गर्दैन, उपचार गर्न बाध्य गर्ने, के गर्ने, त्यही हो क्या, बुझ्नुभयो।